रवि लामिछाने, बालेन शाह सँगै हिँड्छ र यो सँगै हिँडेर चाहिँ कसैको यो घन्टी लौरोको लडाइँ होइन, यो समाधान हो जस्तो लाग्छ।
र आज पनि बालेनजीको गेटमा उभिएर भन्नुपर्ने कुरा कम्तीमा रविजी, बालेनजी, कुलमानजी लगायतका हामी नयाँको एउटा आशा बोकेको एउटा टिमहरू चाहिँ एउटा कित्तीमा उभिनुको विकल्प छैन।
र बालेनजीले पनि ठ्याक्कै त्यही हिसाबको चाहिँ हामीलाई सङ्केत दिनुभएको छ, सबै मिलेरै अगाडि बढ्नुपर्छ अनि मात्रै चाहिँ यो देशको निकास निस्किन सकिन्छ भन्ने एकदमै पोजिटिभ कुरै भएको छ।
कुलमान, बालेन, रवि सबै मिलेर अगाडि जानुपर्छ भन्ने पक्षमा र हामी जेन्जीहरू उनीहरूलाई मिलाउनका निमित्त
अब हामीले उहाँहरूलाई एउटै ठाउँमा आएर तपाईँ बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, हामीलाई एउटा निष्कर्ष दिनुहोस्, एउटा निकास दिनुहोस् भनेर हामीले प्रेसराइज गर्ने हो।
पहिलाको प्रधानमन्त्री बन्ने 2 वर्ष, यो प्रधानमन्त्री बन्ने 2 वर्ष, यो नहुन सक्छ। बालेन शाह जस्तो व्यक्ति त्यो गर्दैन। दुई मर्ज भएर अगाडि बढ्छ भनेपछि त्यो पनि बढ्छ, तर समाधान हुन्छ।
भनेको
ढुक्क हुनुहोस्, अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि
कङ्ग्रेस, एमाले, पुराना माओवादी बाहेकका दलहरू एक ठाउँमा उभिएर जानुपर्छ। केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भन्ने कुरामा हामी क्लियर छौँ। यसमा यो जनताले पनि हेर्न चाहेका छैनन् र हामीले पनि हेर्न चाहेका छौँ।
त्यो वैकल्पिक शक्ति प्लस जेन्जी सबैजना मिलेर चाहिँ अगाडि बढ्नु नै पर्छ भन्ने नै एकदम पोजिटिभ खालको चाहिँ भित्र निष्कर्ष पनि निस्कियो। र
मागलाई सम्बोधन हुने गरेर हामी अगाडि मिलेरै जानुपर्छ, यो देशको निकास अब मिलेर जाँदाखेरि निकास छ भन्ने विषयमै छलफल भयो। र
यो समयले देखाइ नै हाल्छ, तर आजको लागि सँगै नै जाने हो भन्ने सङ्कल्प गर्दा भोलिको दिनमा गएर गठबन्धन किन गर्ने, आजैबाट सँगै किन नजाने भन्ने हो प्रश्न। सो आजैबाट सँगै जान खोजिरहेको हो सबैजना।
सायद हर्क साम्पाङसँग पनि त्यो जोस छ भने हर्क साम्पाङलाई जसरी प्रधानमन्त्री बन्नका लागि जसरी उहाँ सिंहदरबारको गेटमा पुग्नुभयो, यदि उहाँलाई देश बदल्न मन छ भने सायद यहाँ च्यासल पुग्नुहुन्छ कि, अरे यो के अरे सरी यो के अरे हाम्रो यो कुपन्डोल पुग्नुहुन्छ कि होइन। यत्रो क्यामेराको अगाडि बुढापाकाहरू नै बोल्थे, तर समय यस्तो आयो कि अहिले यो पुस्ताहरू बोल्नु परिरहेछ। जस तपाईँहरू बिहानदेखि यहाँ खटिरहनु भएको छ, राम्रो देख्नुभयो होला। हाम्रो यही माग हो कि हरेक युवा पुस्ताले चाहेको युवा चाहिँ देशमा आओस् र देश अब वृद्ध होइन कि युवा बनोस्, त्यो लाइनमा गइरहेछ। ढुक्क हुनुहोस्, तपाईँले जे सोचेर बिहानदेखि यहाँ बसिरहनु भएको छ त्यो समयले दिनेछ।
हामीले सोच्ने भन्दा नि भयो के, हामीले त के सोच्नु छ र समाचार के आउँछ भन्ने कुरा हो, संवाद के के भएछ
अब भयो के भन्ने कुरा त अब म त भन्छु भएको कुरा त उहाँहरूले जब बोल्नुहुन्छ नि दुईजना जो जो आउनुभएको छ उहाँहरूलाई नै थाहा हुने हो।
हो।
हामी त समन्वय गरिदिने हो, हेर्नुहोस् युवा पुस्ताले जोडाइदिने हो अरू सबैलाई होइन। हामी जति छन् र बिहान खगेन्द्रजी आउनुभयो, थुप्रै आयो पूर्व प्रधानमन्त्रीज्यूहरू आउनुभयो, हामीले सबै जेन्जीहरू र सबै जो जो हुनुहुन्छ उहाँहरूलाई कम्युनिकेट गर्ने, कल गर्ने र बोलाएर हामीले उहाँहरूसँग कम्युनिकेट गरिदिरहेछौँ।
डाक्टर बाबुराम आउनुभयो। रवि लामिछानेको संवाद चाहिँ के भएछ विशेष गरी सबैको अलि बढी चासो त्यसमा
उहाँको संवाद त सायद उहाँको संवाद त फेरि सेकेन्ड चरणमा साँझ हुन्छ भन्ने छ, अब यसपछि थाहा हुन्छ होला के हुन्छ होइन।
आज भनेको आजै साँझ फेरि उहाँहरूको बिचमा संवाद हुन्छ, त्यसमा के कुलमान घिसिङ पनि मिसिनुहुन्छ?
आज साँझ अहिले सायद हुन्छ, मैले त्यही देखिरहेको छु। त्यो त मलाई थाहा भएन हजुर, त्यो त मलाई थाहा भएन।
ए उहाँहरू दुईजनाको चाहिँ हुन्छ,
हजुर हजुर हजुर, त्यो भयो भने चाहिँ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ नि।
बालेन शाह र रविको बिचमा चाहिँ यतिखेर संवाद अब संवाद हुन्छ होइन?
हजुर हजुर हजुर, अब संवाद हजुर हो आज साँझको संवाद छ।
के
यो चाहिँ निर्णायक संवाद नै रहन्छ कि के हुन्छ?
अब हामी त्यही आशा गरौँ होइन, धेरै लम्बाउनु त हुँदैन नि त, समय छैन, त्यही आशा गरौँ हामी।
तपाईँले यसो बुझे अनुसार अहिलेसम्म चाहिँ के छ अरे? अघिल्लो जुन चाहिँ नि उहाँहरूको भेटघाट भयो, संवाद भयो, कुराकानी भयो होइन, त्योभन्दा अगाडि बढ्यो कि पछाडि चाहिँ नि?
हजुर, अगाडि नै बढ्यो होला नि, त्यसैले त अर्को संवाद सुरु भयो नि, पछाडि बढेको भए त संवादै सुरु हुन्थेन नि।
जस्तो कि यो चरण वाइज गर्नुको कारण चाहिँ के हो? कहाँ कुरो मिलिरहेको छैन, के कारणले गर्दा कुरा मिलेन?
यसो हेर्नुहोस्, राजनीति भन्ने कुरा यति सस्तो, मैले कराएर कसैलाई गाली गरेर म नेता हुने चिज होइन है, कराएरै राजनीति गर्न सकिँदैन। राजनीति भनेको यो 3 करोड नेपालीको भविष्य जोडिएको कुरा हो होइन। त्यो कुरामा चाहिँ चरण अझै चरण पार गर्नुपर्छ भन्छु। 2 दिनमा पेट्रोल आएर मेरो सिटमा यति तेरो सिटमा यति भनेर फेरि जनतालाई घुमरामा फाल्नु बुमरामा फाल्नु त हुँदैन नि त।
भनेको यो घन्टी र लौरोको लडाइँ हो कि के हो?
लडाइँ होइन नि यो समाधान हो है।
अनि?
समयको चाप छ केपीजी एकदमै। अब किनभने तपाईँको समानुपातिक सूची छिट्टै बुझाउनु पर्नेछ, 14 गतेभित्र बुझाउनु पर्नेछ होइन।
हजुर हजुर हजुर
अब उहाँहरूको पार्टी पहिलेदेखि एउटा उसमा छ, सिस्टममा छ, त्यो उहाँहरूले आफ्नो तयारी गरिराख्नु भएको छ होला।
हजुर हजुर।
अब तपाईँहरूले त ठ्याक्क अब गर्नुपर्ने छ, गरिराख्नु भएको होला, तर पुरा रूपमा चाहिँ के गर्ने भन्ने हुन्छ नि त, नयाँलाई चाहिँ नि जोड्ने कि हामी मात्रै जाने कि भन्ने कुरा हुन्छ। त्यो मिलाउनलाई अलि छिटो गर्नुपर्ने होला होइन?
यसो हामी मात्रै जाने भनेर म त क्यापेबल छैन भने मै जाँदिनँ होइन, हामी मात्रै जाने एउटा रोक्ने भन्ने कुरै हुँदैन है। जस्तो मेरो लेभल नभएको भए आज तपाईँहरूले मेरो इन्टरभ्यू लिनुहुन्थेन होला। भनेको समयले दिने कुरा हो, हामी मात्र जाने उहाँहरू छुट्ने भन्ने होइन। यो गाउँमा एउटा सुदूरको किनारमा बसेको एउटा कुनै युवाले त्यो दार्चुलाको ठाउँबाट विकास गर्ने सङ्कल्प राख्छ भने त्यो मान्छे पनि आउने हो। त्यो त्यही लेभल बराबर जुन लेभलमा अहिले हामी यहाँ बसिरहेछौँ नि, त्यो पनि रवि लामिछाने, बालेन शाह बराबरकै एउटा व्यक्ति हो जो अहिले गाउँमा बसिरहेको छ, जसले गाउँमा क्रान्ति गरिरहेको छ। त्यसैले गाउँको क्रान्तिदेखि लिएर सहरको क्रान्ति बोकिरहेको, सडकको मुद्दादेखि लिएर सहरको मुद्दा बोकिरहेको हरेक व्यक्ति चाहिँ सँगै हिँड्छ र यो सँगै हिँडेर चाहिँ कसैको यो घन्टी लौरोको लडाइँ होइन, यो समाधान हो जस्तो लाग्छ। यस
तर बाहिर त टिप्पणी के भइरहेछ भने बालेन शाह आफ्नो स्ट्यान्डबाट पछि हट्न तयार छैन।
त्यो त मलाई थाहा भएन हजुर। हेर्नुहोस्, स्ट्यान्ड उहाँले बोले पो थाहा हुने हो, अब मैले त बोल्न पाएको छैन भनेपछि मैले कसरी थाहा पाउने
के हो उहाँको स्ट्यान्ड भन्नुहोस् न, तपाईँ नजिक हुनुहुन्छ
त्यो
र
भनेको बालेनजीले तपाईँहरूसँग पनि बोल्नुहुन्न
धरानका मेयर
होइन? बोल्नुहुन्छ भन्नाले त्यो राजनीतिक बहस त मेरो अहिले कुनै जिम्मेवारी छैन नि त। त्यसैले
हर्क साम्पाङसँग नि भोलि संवाद हुने भन्ने सुन्नमा आएको थियो, कतिको आधिकारिक के छ यो?
त्यो अब यस्तो हेर्नुहोस्, आजसम्म हेर्दाखेरि पुरानो पार्टीका सबै केही चिनिने नेताहरूदेखि लिएर देशको प्रधानमन्त्री भइसकेको व्यक्तिहरू अहिले संवादमा आउनुभयो भने सायद हर्क साम्पाङसँग पनि त्यो जोस छ भने हर्क साम्पाङलाई जसरी प्रधानमन्त्री बन्नका लागि जसरी उहाँ सिंहदरबारको गेटमा पुग्नुभयो, यदि उहाँलाई देश बदल्न मन छ भने सायद यहाँ च्यासल पुग्नुहुन्छ कि, अरे यो के अरे सरी यो के अरे हाम्रो यो कुपन्डोल पुग्नुहुन्छ कि होइन? त्यसैले होइन, च्यासल अहिलेसम्म तपाईँ हामी सबैको दिमागमा त्यही हटाउन मात्रै लागिरहेछौँ नि होइन?
भनेको च्यासल दिमागमा छ।
एउटा चाहिँ एउटा कुरा ठ्याक्क यो पुष्टि, अब मैले चाहिँ पुष्टि गर्दिनँ, तैपनि समाचार के आयो, उहाँ आउनुहुन्छ होला, आउनुपर्छ भन्नुभयो तपाईँहरूको चाहना।
होइन हजुर, हर्क साम्पाङ आउनुपर्छ भन्छु म, त्यही हो। हजुर हजुर हजुर।
एउटा कुरा चाहिँ के भइरहेको छ भने प्रधानमन्त्री पहिला को बन्ने भन्नेमा चाहिँ नि लडाइँ हो, त्यो कुरा नमिलेर चाहिँ नि यहाँ फाइनल चाहिँ नि नभएको हो भन्ने कुरो चाहिँ नि भइरहेको छ होइन।
पहिला त एकता होस् न, पहिला त एक हुन् न मान्छेहरू, प्रधानमन्त्री को बन्ने भन्ने कुरा होइन क्या। पहिला त चुनाव होस् होइन, चुनावको बेला चाहिँ हाम्रो एउटा म्यान्डेट बनोस्, हाम्रो सिद्धान्त के हो त्यो बनोस्, तब पो प्रधानमन्त्री बन्ने हो। भोलि नै प्रधानमन्त्री बन्नलाई त यो संवाद होइन नि त, हो? यो त पुरानै कल्चर, यो त पुरानै कल्चर भयो नि।
तर समाचार यसरी आएको छन्, पहिला पहिला रवि बन्ने कि बालेन बन्ने भन्ने कुराको चाहिँ विवाद मिलेन भन्ने
दुई वर्ष एक प्रधानमन्त्री बन्ने, दुई वर्ष न त्यो नहुन सक्छ। त्यो सायद मैले देखेको बालेन शाहमा त्यो नहुन सक्छ। पहिला को प्रधानमन्त्री बन्ने, 2 वर्ष यो प्रधानमन्त्री बन्ने, 2 वर्ष यो नहुन सक्छ। बालेन शाह जस्तो व्यक्ति त्यो गर्दैन मेरो विचारमा।
तपाईँले एकताको कुरा गरिरहँदाखेरि चाहिँ पार्टी एकता गर्ने हो कि चुनावी एकीकरण गर्ने हो कि के हो यो ठ्याक्कै?
अब एकता होइन, यो त सँगै हिँड्ने बाटो एउटा बन्यो भने त एकता गर्नलाई त सायद त्यही हुनसक्छ अहिलेसम्म मिलेको कुरा।
भनेको एउटै दल बनाउने ठ्याक्कै।
भनेको देश विकास पार्टी र रासोपा मिलाउने कि बालेन शाह र यतापट्टि रासोपा मिलाउने
अब देश विकास पार्टी नै देशले मागेको छ भने देश विकास पार्टी नै बन्छ हेर्नुहोस् होइन। होइन, देश विकास पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी नै दुई मर्ज भएर अगाडि बढ्छ भनेपछि त्यो पनि बढ्छ।
भनेको।
तर समाधान हुन्छ, ढुक्क हुनुहोस्। अहिले केही भएको छैन, त्यही भएर केही पनि छैन, केही नहुन्जेल केही पनि हुँदैन, भएपछि सबै हुन्छ। हस्, thank you.
हुन्छ हुन्छ, धन्यवाद।
हस्, thank you, हस्, धन्यवाद।
यो देश सङ्कटमा परेको छ। यो अप्ठ्यारोबाट बाहिर ल्याउने सन्दर्भमा चाहे बालेनजी, चाहे कुलमानजी, चाहे रविजीहरू जति पनि बाहिर देखिएका एउटा चेहरा छन् जसलाई समाजले आश गरेको छ, केही समाजको प्रतिनिधित्व हामीले गरेका छौँ, केही अर्कोले गरेको छ, यी सबै खालका समाजको प्रतिनिधित्व गरेर आएका मानिसहरूलाई एउटा कित्तामा ल्याएर एउटा टोकरीमा राखेर देशलाई अगाडि लैजाने सन्दर्भमा छलफल गर्ने कुरा जे जसरी भएको छ त्यो कुरामा त उहाँ हिजो पनि स्वाभाविक हुनुहुन्थ्यो। बाहिर मिडियाले वा कसैले दुई चारजना मान्छेहरूले रिस उठेर आक्रोश पोख्ने कुरा एउटा हो। मान्छे बालेन शाहसँग किन रिसाएका थिए त भन्दाखेरि उहाँले प्रधानमन्त्री बन्न नचाहँदा रिसाएका त हो। बालेन शाहले छुट्टै गल्ती गरेर, अपराध गरेर, भ्रष्टाचार गरेर मान्छे बालेन शाहसँग जतिले बालेन शाहलाई आज टिप्पणी गरिरहेका छन् त्यो बालेन शाहले बदमासी गरेर गल्ती गरेर भएको होइन। उहाँलाई प्रधानमन्त्री बन्न आउनुहोस् भन्दा उहाँ नआइदिएको कारणले मान्छे रिसाएका हुन्। तर आम मान्छेले बुझ्नुपर्ने कुरा हामीले पनि बुझाएको कुरा त्यति बेला के थियो भने बालेन शाहलाई हामीले 6 महिनाको लागि प्रधानमन्त्रीको रूपमा होइन, 5 वर्षको लागि एउटा स्थायी सरकारको एउटा नेतृत्व गर्न सक्ने गरी त्यसरी आइदिएको भए हुन्थ्यो भन्ने छ। र आज पनि बालेनजीको गेटमा उभिएर भन्नुपर्ने कुरा कम्तीमा रविजी, बालेनजी, कुलमानजी लगायतका हामी नयाँको एउटा आशा बोकेको एउटा टिमहरू चाहिँ एउटा कित्तीमा उभिनुको विकल्प छैन।
जस्तो तपाईँले पनि दल दर्ता गराउनु भएको छ, नयाँ दल दर्ता गराउनु भएको छ होइन, उज्यालो नेपालसँग मिल्ने भन्ने कुरा पनि थियो, फेरि एकल निर्वाचन चुनाव जाने भनेर फेरि फिर्ता पनि गर्नुभयो होइन, तपाईँहरू चाहिँ कसरी जानुहुन्छ?
हो होइन, हामीले फेरि पनि भन्यौँ नयाँ दलहरू एउटा कित्तामा उभिने सन्दर्भमा हामी पनि नयाँ हो। मैले तपाईँलाई फेरि पनि भने कङ्ग्रेस, एमाले, पुराना माओवादी बाहेकका दलहरू एक ठाउँमा उभिएर जानुपर्छ भनेको जसले देशलाई आजसम्म लुटेका थिए, कब्जा गरेका थिए, अपहरण गरेका थिए, तिनी बाहेकबाट अझै जोगिनुपर्छ। अझै स्पेसली भन्दै गर्दाखेरि आउँदै गरेको निर्वाचनमा केपी ओलीको मुख र काङ्ग्रेसको रुख देखिनु भएन भन्ने कुरामा हामी क्लियर छौँ। यसमा यो जनताले पनि हेर्न चाहेका छैनन् र हामीले पनि हेर्न चाहेका छैनौँ। त्यसैले तिन चारवटा कुरालाई ध्यान दिनुपर्छ। एउटा जेन्जी के कारणले त्यत्रो गोली खान तयार भएका थिए, उनले उठाएको दुईवटा मुद्दा, एउटा एन्टी करप्सनको मुद्दा, अर्को गुड गभर्नेन्सको मुद्दा जे छ र आउँदै गरेको नेपाली समाजले जस्तो खालको समाज देख्न चाहिरहेको छ, जस्तो खालको सिंहदरबार देख्न चाहिरहेको छ, त्यसको एउटा पिक्चर हामीले सार्वजनिक गर्नुपर्नेछ। र त्यो नेतृत्वको सन्दर्भमा चाहिँ अघि तपाईँले भनेको जस्तो त्यो छलफलकै चरणमा छौँ। अहिले पनि सबैजना सबै नयाँ नयाँ छौँ, अहिले त सबैको नयाँ घरबार हो, यो सबै अलमलमा छौँ। अहिले कुन मान्छे पनि अलमलमा हुनुहुन्छ, पार्टी कसरी चलाउने। म पनि आज पहिलोचोटि पार्टीको बैठक बसेर आएँ, पार्टी म अहिलेसम्म पार्टीको कुनै पनि मिटिङमा बसेको थिइनँ। त्यसैले गर्दाखेरि हामी सबै नयाँ घरबार भएको हुनाले नयाँ अलमलमा चाहिँ छौँ, तर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन। देशलाई अगाडि राखेर अलमलमा पर्ने छुट चाहिँ हामीलाई छैन। हस्, thank you.
यो रिले वार्ता भन्दा अब यो यस्तो यस्तो वार्ताबाट समाधान निक्लिन्छ कि बोलाइदिएको अब सकियो भन्ने हो कि कस्तो भयो खास?
हजुर, होइन होइन होइन, यसो छ यसलाई, यो होइन होइन, यो त अब छलफलकै चरणमा, यो त एकैचोटि एउटै सर्टले मात्रै, एउटै एकचोटले मात्रै रुख त ढल्दैन, बार बार त्यसलाई चाहिँ चोट हिर्काउनु पऱ्यो, छलफल गर्नु पऱ्यो, कुराकानी गर्ने सन्दर्भमा त यो त बार बार पनि हुने कुरा हो, यो स्वाभाविक प्रक्रिया, स्वाभाविक छलफल पनि हो।
त्यस्तो रिले भएन भन्न खोजेँ मैले।
Thank you.
सबै जेन्जीहरूलाई चाहिँ यो जो जेन्जी विद्रोहपछि बनेको जो अहिलेको यो परिस्थिति छ, जुन फागुन 21 चुनाव तोकेको समय छ, यो समयलाई फागुन 1 समयमै चुनाव गर्नका निमित्त चाहिँ जुन प्रकारले अहिले सबै राजनीतिक दलहरू जो विशेष गरी त जो नेपाली जनताले अपेक्षा गरेका वैकल्पिक शक्तिहरू चाहिँ मिल्नुपर्छ भन्ने पक्षमै छौँ। त्यो मध्ये कुलमान, बालेन, रबि सबै मिलेर अगाडि जानुपर्छ भन्ने पक्षमा र हामी जेन्जीहरू उनीहरूलाई मिलाउनका निमित्त चाहिँ हामी मिलेर जानुपर्छ र जेन्जीहरूको मर्म र भावना समेटिने गरेर अगाडि जानुपर्छ भन्ने पक्षमा हामी छौँ र जेन्जीका मागहरू सम्बोधन हुने गरेर जसरी जेन्जीको विद्रोहपछि जुन हाम्रा शहादत प्राप्त गरेका हाम्रा शहीदहरू र घाइते साथीहरू को मागलाई सम्बोधन हुने गरेर हामी अगाडि मिलेरै जानुपर्छ। यो देशको निकास अब मिलेर जाँदाखेरि निकास छ भन्ने विषयमै छलफल भयो र छलफल अहिले पनि चलिरहेको छ। सबै राजनीतिक दलहरूसँग, सबै व्यक्तिहरूसँग छलफल भइरहेको छ। हाम्रो उद्देश्य के हो भने यो देशमा वैकल्पिक र केही गर्छौँ भन्नेहरू मिलेर जानुपर्छ भन्ने नै छलफल भयो र योमा एकदमै पोजिटिभ कुरा आइरहेछ।
यसरी चाहिँ वार्ता गरेर निकास निक्लेला र अलि रिले भएन वार्ता।
वार्ताको चरण सुरुबाट नै वार्ता भइरहेछ। अब जब नजिक नजिक आयो, अब वार्ताको के अरे वार्तालाई पनि अब सहज नजिक नजिक पुर्याउने काम भइरहेछ। भोलिसम्म केही न केही एउटा निकास आउँछ, पोजिटिभ निकास आउँछ र नेपालका सबै जो जेन्जीहरूलाई समेट्ने गरेर नै अगाडि जाने कुरा हो र वैकल्पिक शक्तिहरू अगाडि जाने र हामी चुनावमा जाँदाखेरि सबै शक्तिहरू मिलेर जाने कुरामा कुनै दुई मत छैन, हामी जान्छौँ।
ओजस्वीजी आउनु भएको छ, ओजस्वी आउनु त होइन, आउनु तल आउनु तल, तपाईँले बोल्नु पऱ्यो।
अघि हाम्रो सुदूरपश्चिमको संयोजकज्यूले जसरी भन्नुभयो, खेमराज साउद सरले भन्नुभयो, हामी सबैजना चाहिँ एकताकै पक्षमा छौँ। अस्तिदेखि नै यो वार्ताको सिलसिला चाहिँ कायमै छ। अब एक दुईजनाले मात्रै गरेर यो चुनाव सम्भव छैन, चुनावमा जानु नै पर्ने हुन्छ। तर जाने बेलामा चाहिँ जति पनि हामीसँग चाहिँ वैकल्पिक शक्तिहरू हुनुहुन्छ, त्यो वैकल्पिक शक्ति प्लस जेन्जी सबैजना मिलेर चाहिँ अगाडि बढ्नु नै पर्छ भन्ने नै एकदम पोजिटिभ खालको चाहिँ भित्र निष्कर्ष पनि निस्कियो र एकदम राम्रो वार्ता भएको छ।
तपाईँको तर्फबाट चाहिँ को कसले सहजीकरण गर्नुभयो?
हाम्रो तर्फबाट सुदन दाई हुनुहुन्थ्यो, अनि त्यसपछि जेम्सजी, ओजस्वीजी र हामी 7 प्रदेश संयोजक, यतिजनाले मिलेर।
के छ बालेनजीले चाहिँ जेन्जीलाई लिएर चाहिँ खासमा के सम्बोधन गर्नुभयो? तपाईँको त त्यतिखेरको गुनासो पनि थियो, बालेनलाई हामीले त्यत्रो प्रधानमन्त्री बन भन्दा भन्दै पनि बन्नु भएन भन्ने कुरा भन्दै हुनुहुन्थ्यो, के चाहिँ रहेछ कुराकानी?
जस्तो अघि मैले भने तपाईँहरूलाई एक भएरै हिँडौँ होइन, डे वानदेखि हामी सबैले त्यही भन्दैछौँ। जति पनि वैकल्पिक शक्तिहरू हुनुहुन्छ, जो तपाईँलाई सिंहदरबारको बाहिर देखिने हुन्छ, जो माइती घर मण्डलामा देखिनुहुन्छ, जो हामी जस्तै सबैजना मिलेर चाहिँ ग्राउन्ड ग्राउन्डमा गइरहेछौँ, यो सबै भनेको अन्तिममा आउने भनेको एउटै ठाउँमा हो। र बालेनजीले पनि ठ्याक्कै त्यही हिसाबको चाहिँ हामीलाई सङ्केत दिनुभएको छ, सबै मिलेरै अगाडि बढ्नुपर्छ अनि मात्रै चाहिँ यो देशको निकास निस्किन सकिन्छ भन्ने एकदमै पोजिटिभ कुरै भएको छ।
हस् हस्।
जस्तो कि बालेनजीले तपाईँहरूसँग आफ्नो पार्टी राजनीतिमा आउन लागेको कारण अब जेनजीहरूले मलाई सपोर्ट गर्नुपर्छ, तपाईँहरूले साथ दिनुहोस् भन्ने खालको आग्रह गरेको भन्ने पनि छ। के हो खास आज तपाईँहरूसँग बालेनजीले सहयोग माग्नु भएको हो, अब पार्टी राजनीतिमा आउने निर्णय उहाँले सुनाउनु भएको हो, के छ यसमा?
बालेनजीलाई सहयोग हामी माग्न गएका हौँ, किनभने अब धेरैभन्दा धेरैको अब भनौँ न सबैजनाको त त्यही नै इच्छा छ। फर्स्टदेखि नै 23, 24देखि नै बालेन आउँछ, बालेन आउँछ, बालेन आएपछि मात्रै हुन्छ भन्ने खालको कुरा हो। त्यही भएर हामी चाहिँ एउटा सहकार्यको हिसाबले एउटा रिक्वेस्ट लिएर गएका हौँ।
कि अगाडि आउनुपर्छ, तपाईँ पनि अगाडि आउनुपर्छ, जसरी भए पनि यो तुइन लागिसकेको यो आन्दोलनलाई चाहिँ जसरी भए पनि सहजीकरण गरेर तपाईँले हाम्रो लक्ष्य विपरीत नगइकन हामीलाई चाहिँ सहजीकरण दिनुपर्छ भनेर हामी त्यही हेल्प लिनलाई गएको।
अब नयाँ दल खुल्छ कि यही अहिले भएका यथास्थिति दलबाट?
त्यो छलफल।
हजुर, अब कुराकानी धेरै लामो गयो।
पछाडि
लामो जाँदा हामीले पहिले भनेको थियौँ कि हरेक प्रकारका मान्छे, हरेक प्रकारका जेन्जी, हरेक उमेर समूह जसले चाहिँ एउटा सकारात्मक परिवर्तनको, एउटा समृद्ध नेपालको चाहिँ अपेक्षा गरेका छन्, सबैजना सँगै आउनै पर्छ होइन। अब आजको दिनमा रक्षा पनि आयो, रिजन जस्तै अरू जुन जुन जेन्जीको टिमहरू हुनुहुन्थ्यो जसले चाहिँ अब एक हिसाबले ल सहअस्तित्व हुनुपर्छ, सबैजना आएर चाहिँ अब यो कुरा आजको दिनमा सँगै नभए विकल्प छैन भन्दै गर्दा आन्दोलन अब दोस्रो चरणमा त पुग्नु पर्यो नि त। सडकबाट पाउन सक्ने उपलब्धि हामीले पायौँ है। सबैजनाले प्रश्न गर्नुहुन्छ कि आजको दिनमा चुनावको लागि मात्र गराएको हो त, चुनावको लागि मात्र गराएको हो त, तर नागरिकले जनतालाई यति सचेत बनाएर चुनाव कहिले गराउन सकिन्थ्यो त होइन? यत्रो रक्तपात हुँदा पनि आजको दिनमा नागरिक हाम्रो जनताहरू सचेत हुन सक्दैनन् भने कुन समयमा कहिले चाहिँ सक्छन् मलाई थाहा छैन। सो आजको दिनमा हामी सबैजना चाहिँ आन्दोलनलाई एउटा चरणबाट अर्को चरणमा पुर्याउनु भने चुनाव नै हो, चुनाव नै हो। अब चुनाव
त्यसको लागि चाहिँ तपाईँले बालेनजीहरूसँग चाहिँ के संवाद गर्नुभयो, जेनजीले के संवाद गर्नुभयो र जेनजीलाई बालेनजीले के प्रतिक्रिया दिनुभएको छ?
हामीले खोजेको भने गार्जियनसिप हो होइन, एउटा अभिभावकत्वको भूमिका निर्वाह गरिदिनको लागि बालेन दाई मात्र होइन, अरू जो जो पनि पोलिटिकल फिगर्सहरू हुनुहुन्छ जसमा चाहिँ जो प्रति हाम्रो आश थियो, जस्तै रवि दाई अर्को फिगर हुनुहुन्छ होला वा अरू कुनै फिगर्स हुनुहुन्छ, हर्क दाई हुनुहुन्न होला, सबैजना, अब सबैजनालाई समेट्न खोज्ने हो हाम्रो आग्रह हो, सबैजना सँगै आइदिनुहोस्। अब कोही मान्छे कसैले अब यो पोलिटिकल फिगर्सहरू जो जो भने जो जसको मैले नाम लिएँ, यो बाहेक पनि अरू जो जो हुनुहुन्छ उहाँहरूले आजको दिनमा होइन म एक्लै जान्छु भन्नुहुन्छ भने त त्यसमा के भन्नु, तर आजको दिनमा चाहिँ भने त अघि पनि मैले भनिसकेँ कि यो अवसर होइन, यो परिस्थिति हो, परिस्थितिको लागि तपाईँहरूसँगै आउनै पर्छ भन्ने हो होइन। हामी त्यो कुरामा अडिग छौँ। अब त्यसमा कतिजना चाहिँ यो हाम्रो निमन्त्रणा भनौँ कि के भनौँ, यसलाई स्वीकारेर कतिजना आइदिनुहुन्छ, एउटै ठाउँमा आएर उभिदिनुहुन्छ भन्ने कुरा हो। अब यसमा आज जुन प्रकारको छलफल भयो सबै कुरा सकारात्मक नै थियो, पोजिटिभ नै थियो
त्यसै यसको आयोजक को हो? तपाईँहरूले चाहिँ बालेनजीलाई सहयोग माग्नु भएको कि बालेनजीले तपाईँहरूसँग सहयोग मागेको कि रविजीले तपाईँहरूसँग सहयोग मागेको कि के हो कुरा ठ्याक्कै भन्नुहोस् न, कसले चाहिँ यो समय आयोजन गरेको?
होइन। यसको आग्रह भने हिजोको दिनमा हामीले बाटोबाट आउँदै गर्दा आन्दोलन पश्चात चाहिँ उहाँहरू अलिकति छिटो आइदिनु भए भए हामीलाई सजिलो हुन्थ्यो होइन। उहाँहरू सँगै आएर भेट दिएर हामीलाई एउटा निकास, अब हामीले सडकबाट पाउनुपर्ने उपलब्धि पाइसक्दा अब चुनावमा जानको लागि चाहिँ उहाँहरूको साइडबाट जुन भूमिका निर्वाह गर्नुपर्ने त्यो भूमिका निर्वाह गरिदिनुहोस् भन्ने हाम्रो आग्रह थियो। त्यो आग्रह आजको दिनमा अलिकति ढिलै भए पनि उहाँहरूले स्वीकारेर सँगै आइदिनु भएको छ।
तपाईँहरू केही अप्रोच थियो अहिलेको भेटघाट?
हजुर, हामीले चाहिँ अब हामीले हाम्रो तर्फबाट जे गर्ने गऱ्यौँ, अब तपाईँहरूले तपाईँहरूको तर्फबाट हामीलाई के दिन सक्नुहुन्छ त होइन, देशको लागि के, देशको निमित्त के गर्न सक्नुहुन्छ त भनेर हामीले आग्रह गरेका थियौँ। अब त्यो प्रेसरमा उहाँहरू ठिक छ, अब आजको दिनमा यो बाहेक हामीसँग नि विकल्प छैन भने हामीहरू किन चाहिँ यसमा पछि परिरहने त भनेर उहाँहरूले स्वीकारेर अगाडि आइदिनु भएको हो।
भनेको तपाईँ यसमा अलिकति क्लियर गरौँ, तपाईँहरूको अप्रोच चाहिँ ठ्याक्कै बालेन शाहसँग थियो कि रवि लामिछानेसँग थियो कि कुलमानजीसँग थियो कि डाक्टर बाबुराम भट्टराईसँग थियो कि खगेन्द्र सुनारसँग थियो कि कोसँग चाहिँ थियो ठ्याक्कै? यो बैठक चाहिँ गर्नुपर्छ आज, यो विशेष दिन बनाउनुपर्छ भनेर चाहिँ कसलाई गुहार्नु भएको थियो?
हाम्रो रवि दाईको सचिवालय, बालेन दाईको सचिवालय, कुलमान दाईको सचिवालय सबैतिर थियो, जस्तै एकतिर मात्र थिएन, किनकि हामी चाहिँ हामीलाई योभन्दा अगाडिको निवर्तमान सरकारहरूमा जुन जुन पार्टीहरू हुनुहुन्थ्यो उहाँहरू पनि व्यक्ति विशेष भयो भनेर समस्या भयो हो।
सबैतिर गर्नुभएको।
त्यही भएर आजको दिनमा पनि हामीलाई एकजना व्यक्ति मात्र चाहिए होइन नि त, हामीलाई गार्जेन एकजनाले मात्र आएर गार्जेनसिपको भूमिका खेलिदिनुपर्छ, निर्वाह गरिदिनुपर्छ भन्ने त हाम्रो आशय होइन नि त, होइन।
त्यसको कुरा कहाँ अड्किरहेको छ? तपाईँहरूको जेनजीहरूको भनौँ न, तपाईँहरू लगायतको टिमको चाहिँ प्रधानमन्त्री को हो? बालेन, रवि, कुलमान, हर्क या त फेरि चाहिँ डाक्टर बाबुराम भट्टराई को हो ठ्याक्कै भन्नुहोस् त?
होइन, अब मैले यसमा व्यक्ति विशेष भएर मैले यसमा पनि नाम लिन चाहिनँ, तर यो कुरा हेरौँ भने चाहिँ अब हामीले उहाँहरूलाई एउटै ठाउँमा आएर तपाईँ बस्नुहोस् बस्नुहोस् बस्नुहोस्, हामीलाई एउटा निष्कर्ष दिनुहोस्, एउटा निकास दिनुहोस् भनेर हामीले प्रेसराइज गर्ने हो। अब यसमा उहाँहरूले चाहिँ एकअर्कासँग छलफल गरेर अगाडि बढ्ने विषय हो यो। यो चाहिँ हामीभन्दा उहाँहरूले नै बोल्दा ठिक हुन्छ र उहाँहरूले चाहिँ यो कुरा हामीलाई डेलिभर गर्नुहुन्छ भन्ने कुरामा हामी पूर्ण रूपले विश्वस्त छौँ।
त्यसो भए तपाईँहरू त प्रमुख पात्र हुनुहुन्छ। आज हामीले देख्यौँ तपाईँहरूको लिडर सुदन गुरुङले ताल चाहिँ लगाइदिनु भएको थियो, बैठक चाहिँ सम्पन्न नहुन्जेलसम्म खुल्दैन भनेर। आज भन्नुहोस् किन चाहिँ नि बैठक अड्किरहेको छ, हल्लो कहाँ अड्किरहेको छ, किन चाहिँ रविजीमा पनि त्यो खालको उमङ्गता हामीले देखेनौँ, उहाँको प्रतिक्रिया पनि दिन चाहनु भएको थिएन सञ्चारकर्मीहरूसँग। कहाँ चाहिँ कुरो अड्किरहेको छ ठ्याक्कै भन्न मिल्छ?
होइन, कुरो अड्किरहेछ जस्तो मलाई लाग्दैन, कुरो अगाडि बढिरहेछ जस्तो लाग्छ। अनि
तर त्यो हर्ष देखिँदैन
होइन, हर्ष नदेखिने भन्दा हर्ष चाहिँ एउटा जब एउटा निष्कर्ष आउँछ, निष्कर्ष पश्चात बल्ल त्यो हर्ष मनाउँदा चाहिँ ठिक होला होइन। सो अहिलेको लागि जब हामी निष्कर्षको लागि प्रतीक्षा गरौँ, तर यसको लागि सकारात्मक भौँ।
अहिले चाहिँ चुनावमा जाने कुरा भएको हो कि सर्वोदयले कुनै मिलेर चाहिँ
एकीकरण
चुनाव चुनाव चुनाव
यो संविधान
चुनाव मात्र हो कि यो एकता हो भन्ने?
चुनाव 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 होइन, यो एकताबद्ध रूपले चुनावमा सहभागी हुनुपर्छ भन्ने विषयमा हो।
भनेपछि चुनावमै जाने।
एउटै दलमा गाभिने कुरा त होइन कि के हो?
हजुर,
एउटै दल बनाएर जाने भन्ने कुरा त होइन।
सकेसम्म एउटै दल बनाउने हो।
एउटै दल बनाउने भनेको एउटा दल बनाउँदाखेरि के गर्ने?
हजुर हजुर,
घन्टी बजाउने कि लौरो टेक्ने कि माटो बोक्ने कि उता उज्यालो चिन बोक्ने कि के बोक्ने?
यो समयले देखाइ नै हाल्छ, तर आजको लागि सँगै नै जाने हो भन्ने सङ्कल्प गर्दा भोलिको दिनमा गएर गठबन्धन किन गर्ने, आजैबाट सँगै किन नजाने भन्ने हो प्रश्न। सो आजैबाट सँगै जान खोजिरहेको हो सबैजना।
यो चुनावी गठबन्धन हुन्छ कि चुनावपछि पनि जाने गरेर वार्ता भइरहेको हो?
यो होइन चुनावी गठबन्धन मात्र हुँदैन यो, होइन, सबैजना सँगै उभिएर जाउँ, यो देशको निमित्त।